नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यति बेला एनआईटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल एचडी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म प्रदीप भण्डारी। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हामीलाई अहिले यति बेला धेरै विद्यार्थीहरूले, धेरै कामदारहरूले विदेश जाने, त्यसै विषयमा हामी यति बेला इपिएस कार्यालयमा आइपुगेका छौँ। यहाँका सूचना अधिकारी हुनुहुन्छ हामीसँग शुभाकर भण्डारी, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
यस्तो सरलाई मैले हालखबरै सोधेँ, के सन्चै हुनुहुन्छ सर?
एकदम कुशल मङ्गल।
सर, जस्तो अब यही जेठको सम्भवतः 25 र 26 गते शनिबार र आइतबार गरेर दुई दिनमा कोरिया जानको लागि परीक्षा सञ्चालन हुँदैछ होइन, त्यो कसरी तयारी भइरहेछ, के भइरहेछ, त्यसको बारेमा जानकारी गराइदिनुहोस् न सर।
यस प्रणाली अन्तर्गत कोरिया जान चाहने बेरोजगार युवाहरूको लागि यो 10औं पटकको परीक्षा सञ्चालन हुँदैछ। 2076 सालको जेठ 17 के अरे जेठको 25 गते शनिबार र 26 गते आइतबार 92,256 जना परीक्षार्थीहरू यो परीक्षामा सहभागी हुँदैछन्। 92,276 जनाले दरखास्त दर्ता गरेका थिए। त्यसमध्ये 20 जना विगतका वर्षहरूमा चिटिङ गरेको कारणले, अर्काको नाममा परीक्षा दिएका कारणले तिनीहरूलाई कोरियाले नै रेस्ट्रिकेट गरेको छ 20 जना। त्यसको नामावली समेत हामीलाई प्राप्त भएको छ र हामीले इपिएसको वेबसाइटमा यो नामावली सार्वजनिक गरिसकेका छौँ। बाँकी रहेका 92,256 जना परीक्षार्थीहरूलाई काठमाडौँ उपत्यकाका 21वटा विभिन्न स्कुल कलेजहरू, ललितपुर जिल्लाका विभिन्न 7वटा स्कुल तथा कलेजहरू, त्यसै गरी कास्कीको पोखरामा रहेका 4वटा कलेज तथा स्कुलमा चाहिँ विद्यालयमा हामीले 92,256 जना परीक्षार्थीहरूको एक दिनमा 2 सिफ्ट, 25 गते 2 सिफ्ट, 26 गते 2 सिफ्ट गरेर 4 सिफ्टमा यी सबै परीक्षार्थीहरूको परीक्षा सञ्चालन गर्ने गरी व्यवस्थापन सम्पन्न भइसकेको छ।
अघि 20 जनाको लागि कोरिया जानको लागि उताबाट प्रतिबन्ध लगाइयो भन्ने कुरा गर्नुभयो। उहाँहरू जुन चिटिङ गरेको कारणले प्रतिबन्ध लगाइयो नि, उहाँहरू चाहिँ अब जिन्दगीभरि कोरियाको लागि आवेदन दिन सक्नुहुन्न कि कस्तो हुन्छ सर?
पटक फ्रड गरेर कोरियन पक्षबाट पक्राउ परेका व्यक्तिहरू त्यो सालको परीक्षा त त्यसै रद्द भइहाल्यो। त्यसपछि लगातार 3 वर्षसम्म उनीहरू दरखास्त भरे पनि अब कोरियाले थाहा पाएको छैन भन्ने हिसाबले भरेका होलान् यी 20 जनाले। तर कोरियाको सिस्टम एकदम अपडेट छ, उनीहरूले सिस्टमबाट म्याच गर्छन्। गत साल चिटिङ गरेर पक्राउ परेको रहेछ भने यसपटक दरखास्त दर्ता गरेका छन् भने पनि त्यो रद्द हुन्छ। यो लगातार 3 वर्षसम्मको लागि हुन्छ।
3 वर्षपछि उहाँहरू जानु।
3 वर्षपछि यदि उहाँहरूको उमेर 39 वर्ष क्रस गरेका छैन भने फेरि परीक्षामा सहभागी हुन सक्नुहुन्छ।
सर, अहिले देशमा रोजगारी नपाउँदा धेरै युवाहरू विदेशिनु परेको त्यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ होइन। जस्तो कोरिया जानुहुन्छ, त्यहाँ गएर कस्तो अवस्था हुन्छ उहाँहरूको? यहाँबाट जुन कामको लागि जानुहुन्छ यही काम फिक्स भएर जान्छ कि यहाँबाट होइन उहाँ गएर आफै खोज्नुपर्ने हुन्छ कि कस्तो हुन्छ सर?
कोरियामा गइसकेपछि गएर काम खोज्ने होइन, त्यहाँको रोजगारदातालाई आवश्यक परेको शर्तहरू, रोजगारदाताका शर्त पुरा गर्ने व्यक्तिहरू रोजगारदाताले छनौट गर्छ। भन्न खोजेको के भन्दा उमेर समूह रोजगारदाताले छनौट गर्छ, नेसनालिटी कुन देशको 16 देशबाट इपिएस कामदार जाने भावनाले कुन देशको कामदार लाने भनेर त्यो रोजगारदाताले छनौट गर्छ र जेन्डर समूह पनि रोजगारदाताले नै छनौट गर्छ। उसले छनौट गरेका व्यक्ति उतैबाट लेबर कन्ट्याक्ट इपिएस कार्यालयलाई प्राप्त हुन्छ। सम्बन्धित व्यक्तिको पर्सनल आइडी प्रत्येक पास भएका व्यक्तिहरूले प्रत्येकले इपिएस आइडी खोलेका हुन्छन्। त्यो आइडीको सिस्टम कोरियाबाट सञ्चालन हुन्छ। त्यो व्यक्तिका हरेक प्रोसेसहरू, लेबर कन्ट्याक्ट इस्यु भएको, लेबर कन्ट्याक्ट फरवार्ड भएको, सिसिबिआई भनेको भिसा जारी भएको, टेन्टेटिभ उडान तालिका समेतका कुराहरू कोरियाले नै त्यो आइडीमा अपडेट गरिदिन्छ। इपिएस कार्यालयले भन्दा एक दिन अगाडि सम्बन्धित व्यक्तिले जानकारी राख्छन्। त्यसो भए हुनाले यो इपिएस प्रणालीको प्रोसेस हरेक कुरो पारदर्शी छ। सम्बन्धित व्यक्तिले जानकारी नपाइकन इपिएस कार्यालयले थाहा पाउँदैन। त्यसो भए हुनाले यो प्रोसेस एकदम फेयर छ। अब यो रोजगारदाताले उहाँबाट लेबर कन्ट्याक्ट पठाइसकेपछि त्यसका विभिन्न चरणहरू पुरा गर्नुपर्छ कामदारले। लेबर कन्ट्याक्ट आइसकेपछि 5 दिनभित्र आएर इपिएस कार्यालयकै रोबरमा आएर लेबर कन्ट्याक्टमा दस्तखत गर्नुपर्छ। लेबर कन्ट्याक्टमा दस्तखत गरेपछि हामी त्यही दिन सिस्टममा इन्ट्री गरेर कोरिया पठाउँछौँ। कोरियाले लेबर कन्ट्याक्टमा सही गर्यो भन्ने थाहा पाएका व्यक्तिका सबैको भिसा प्रोसेस गर्छ। भिसा प्रोसेस कोरियाको कानुन मन्त्रालयले जारी गर्छ। त्यो भिसा आइसकेपछि पनि सम्बन्धित व्यक्तिको आइडीमा अघिल्लै दिन इन्फर्मेसन हुन्छ, हाम्रो सिस्टममा भोलिपल्ट पठाउँछ। अनि फेरि त्यही प्रक्रियाले हामी 5 दिनभित्र आएर सिसिबिआई फर्म भर्नु, भिसा फर्म भर्नु भन्छौँ। व्यक्तिले आएर भिसा फर्म भर्छ। भिसा फर्म भरिसकेपछि त्यो भिसा फर्म सकलै कागज सबै डकुमेन्ट हामी कोरियन दूतावास पठाउँछौँ। दूतावासबाट भिसा लाएर आइसकेपछि ती व्यक्तिहरू क्रमशः उडान हुँदै कोरिया पुग्छन्। कोरिया पुगिसकेपछि 4 वर्ष 10 महिना म त्यही कम्पनीमा काम गर्छु भन्ने त्यो व्यक्तिले जानकारी पाएर लेबर कन्ट्र्याक्टमा सही गरे हुन्छ। सही गरिसकेपछि कुनै कारणले कोरिया पुगिसकेपछि त्यो कम्पनीमा ऊ यहाँबाट सिलेक्ट भएर गएको कम्पनीमा कुनै कारणले काम गर्न सकेन भने कम्पनी परिवर्तन गर्ने अप्सन छ। 4 वर्ष 10 महिना यहाँबाट कोरिया पुगिसकेपछि उसको 4 वर्ष 10 महिनाको ग्यारेन्टी त्यहाँको सरकारले गर्छ।
जस्तो 4 वर्ष 10 महिना भन्नुभयो होइन, 4 वर्ष 10 महिनासम्म त्यहाँको गर्ने भयो, बिचमा यताउता केही भइदियो भनेपछि त्यो कम्पनी यताउता होइन कस्तो हुन्छ त्यो कामदारको लागि?
कम्पनी बन्द भयो, कम्पनी कारवाहीमा पर्यो अथवा कामदारले पनि त्यो कम्पनीमा काम गर्न नसक्ने अर्को कम्पनीमा काम गर्न सक्ने अवस्था त्यस्तो पनि हुनसक्छ, भएका पनि छन्। त्यस्तो भएको अवस्थामा त्यहीँको नेपालको इपिएस कार्यालय जस्तै एचआरडी सर्भिस अफ कोरिया भन्ने छ, त्यो अफिसले उक्त व्यक्तिलाई कम्पनी बन्द भएको अवस्थामा अथवा त्यो कम्पनीमा काम गर्न नसकेको अवस्थामा अर्को कम्पनी खोजेर व्यक्ति अनुकूलको कम्पनी खोजेर अन्यत्र वैकल्पिक व्यवस्था गरेर काम लगाउँछ। अरू मुलुकमा जस्तो गएको कम्पनी कोल्याप्स भयो, बन्द भयो भने फेरि फर्केर आउनुपर्ने अवस्था हुँदैन। 4 वर्ष 10 महिना उसको रोजगारीको ग्यारेन्टी कोरियाको सरकारले पनि गरेको छ।
कोरियाले नै यस वर्ष हजुरले जानकारी दिएअनुसार 92,256 जना भन्नुभयो होइन, त्यो मध्येमा कतिजना पास हुने कतिजना लग्ने भन्ने छ सर?
विगतका वर्षहरूको परीक्षा प्रणाली र यस वर्षको परीक्षा प्रणाली अलिकति फरक छ। विगतका वर्षहरूमा भाषा परीक्षामा उत्तीर्ण भइसकेपछि ती व्यक्तिहरूले रोजगार आवेदन फर्म भर्न पाउने व्यवस्था थियो। यसपटक अलिकति परिवर्तन भएर पहिला भाषा परीक्षा हुन्छ, पहिलो चरणको परीक्षा जुन हामी जेठको 25 र 26 गते सञ्चालन गर्दैछौँ। यो परीक्षामा 92,256 जना मध्ये 10,050 पास हुन्छन्, उत्तीर्ण हुने सिलिङ प्राप्त भएको छ हामीलाई। ती 10,050 जना मध्ये पनि म्यानुफ्याक्चरिङतर्फ 7,050 जना व्यक्ति उत्तीर्ण हुनेछन् र एग्रिकल्चरतर्फ 3,000 जना उत्तीर्ण हुनेछन्। यो पहिलो चरणको परीक्षामा 10,050 जना पास भइसकेपछि ती व्यक्तिहरूको दोस्रो चरणको परीक्षा सिप परीक्षण हुन्छ। व्यक्तिको फिजिकल कन्डिसनदेखि लिएर कोरियन भाषाको इन्टरभ्यूदेखि लिएर त्यो व्यक्तिले जुन सेक्टरमा फर्म भरेको छ त्यो सेक्टरसँग काम गर्न कतिको सक्छ, कतिको सक्षम छ भनेर स्किल टेस्ट हुन्छ। त्यो सिप परीक्षणमा पनि उत्तीर्ण भएपछि मात्रै रोजगार आवेदन फर्म भर्न पाइन्छ। ती व्यक्तिहरूको रोजगार आवेदन फर्म भरेपछि हामी सिस्टममा इन्ट्री गरेर कोरिया पठाउँछौँ अनि उनीहरूको नाम एप्रुभ हुन्छ। नाम एप्रुभ भइसकेपछि त्यहाँका रोजगारदाताको छनौटमा जो जो व्यक्ति पर्छन् तिनी तिनी व्यक्तिहरूले यो रोजगारीको अवसर प्राप्त गर्दछन्।
जस्तो अगाडि मैले कोरिया गइसकेका कामदारहरूले आफ्नो परिवार पनि लग्न पाइन्छ अरे भन्ने कुरा पनि कता हल्ला सुनेको थिएँ सर है, त्यो कुरा के हो, त्यो सत्य हो कि केही जानकारी
कोरिया रिटर्नको हिसाबले अत्यधिक राम्रो राष्ट्र हो, तर त्यसभित्र पनि समस्या छन्। भएका समस्याहरू हामीले सार्वजनिक गर्नुपर्छ। त्यहाँ अब यहाँ कोरियालाई मसल चाहिएको छ। यहाँबाट शैक्षिक योग्यता डिग्री हासिल गरेका भाइ बहिनीहरू कोरिया पुगेका छन्, जसको काम गर्ने कल्चरै छैन। बाबुआमाले पकाएर दिएको खाने, त्यही थालमा चुट्ने अनि पढ्ने मात्रै। अनि कोरियालाई पढेका मान्छे चाहिएकै होइन, बिल्कुल शैक्षिक योग्यता त्यहाँ कामै छैन। उनीहरूलाई मसल बलियो भएको, काम गर्न सक्ने, दिनमा 12 घन्टा 14 घन्टा खटेर काम गर्न सक्ने व्यक्ति चाहिएको। हाम्रो परीक्षा प्रणाली अलिकति फरक भएको हुनाले यो विगतका वर्षहरूको समस्या देखेर त्यो समस्यालाई मध्यनजर गर्दै कोरियाले यसपटक परीक्षाको प्रणाली चेन्ज गरेको, सिप परीक्षण गर्न खोजेकै त्यही कारणले। कोरिया गइसकेपछि यहाँ बाबुआमासँग बसेका अनि त्यसपछि गएर समाज साथीभाइसँग बसेका एकैचोटि भाषै नमिल्ने, समुद्र पारको सात समुद्र पारको मुलुकमा जाने हो। त्यहाँ गइसकेपछि भाषा मिल्दैन, खानापाना बिल्कुल मिल्दैन। अब हाम्रो टेस्टसँग बिल्कुल भिन्न खालको खाना छ त्यहाँ। अनि दिनभरि यहाँ हल्लिएर खाने मानि लागेको, त्यहाँ काम गर्नुपर्छ। अनि बिस्तारै के भयो भने ती भाइ बहिनीहरूलाई होमसिक हुने, त्यसपछि होमसिक बढ्दै गएपछि डिप्रेसन हुने, डिप्रेसन बढ्दै गएपछि अनि सुसाइडका घटना पनि भएका छन्। त्यो समस्या नहोस् भनेर हामीले यो जो उत्तीर्ण भएर रोस्टरमा बसेका व्यक्तिलाई 6 दिनको तालिम गराउँछौँ। सिप विकास तालिम केन्द्रले यो तालिम सञ्चालन गर्छ। त्यसमा चाहिँ मनोविज्ञानविद एकजना पिएचडी डक्टर हुनुहुन्छ, समथिङ रायमाझी सर, उहाँले पनि क्लास लिनुहुन्छ।
उहाँको क्लास सुरु भइसकेपछि अहिले कोरियाको एमएससीले निकालेको रिपोर्टमा पनि गत वर्षको तुलनामा यो वर्ष सुसाइडका घटना एकदम घटेको छ। 19को आजका मितिसम्म 2019 जनवरी 1 देखि आजको मितिसम्म एकजना मात्रै छ। गत वर्ष 8 जना थिए सुसाइडको घटना भनेर एमएससीको रिपोर्टमा आएको छ। त्यो मैले अध्ययन गर्ने मौका पाएको थिएँ। त्यो हिसाबले समस्यै नभएको चाहिँ होइन, कोरियामा पनि समस्या छ। आर्थिक दृष्टिकोणले हेर्दा अत्यधिक प्रतिफलयुक्त छ। बेसिक सेलरी कम्तीमा पनि 1,70,000 नेपाली रुपियाँमा 1,70,000 भन्दा बढी हरेक नेपाली कामदारले प्राप्त गर्दछन्। तर समस्या छ, काम गर्ने कल्चर नभएका भाइ बहिनीहरू गयो भने तिनीहरूलाई त्यही भाषाको समस्या, कामको दुःख, त्यसपछि गएर खाना नमिल्ने, घर परिवार छोडेर टाढा गएका कारणले होमसिक हुँदै जाने यी समस्याहरू छन्। यी समस्या निराकरण गर्नलाई कोरिया स्थित नेपाली दूतावासले प्रत्येक महिना जहाँ नेपाली कामदार बढी छन् त्यो ठाउँमा गएर यी समस्या के के छन्, ती समस्या समाधानका उपाय के हुन् भनेर प्रत्येक महिना चाहिँ वर्षको 12वटा क्लास विभिन्न क्षेत्रमा कोरियाका नेपाली कामदार रहेका धेरै विभिन्न ठाउँमा गएर यो ओरिएन्टेसन क्लास चलाउने गरेको कारणले गत सालको तुलनामा यो साल यो जुन आत्महत्याका घटनाहरू घट्दै गएको रिपोर्टले जानकारी गराउँछ।
मैले बुझेअनुसार विद्यार्थीहरूले कसरी आफ्नो केन्द्र कहाँ परेको छ भनेर थाहा पाइसकेको होलान् होइन, त्यसमा पनि कतिले थाहा नपाए पनि हुन सक्छन्। त्यो आफ्नो केन्द्र कहाँ पर्यो, मेरो सिम्बल नम्बर कहाँ छ, कसरी त्यो थाहा पाउन सकिन्छ?
कति 19 गतेको राष्ट्रिय पत्रिका गोरखापत्र र राजधानी दैनिकमा यो सूचना सार्वजनिक गरिसकेका छौँ। टोटलमा काठमाडौँमा 21, ललितपुरमा 7 र पोखरामा 4वटा गरेर 32वटा परीक्षा केन्द्रमा परीक्षा सञ्चालन हुँदैछ। हामीले हाम्रो इपिएसको वेबसाइटमा पनि कुन व्यक्ति कुन मितिको कुन सिफ्टमा, प्रत्येक दिन 2 सिफ्ट हुने भएको हुनाले कुन व्यक्ति कुन मितिको कुन सिफ्टमा परीक्षा दिनलाई उसलाई तोकिएको छ त्यो सार्वजनिक सूचना हामीले सार्वजनिक गरिसकेका छौँ। कार्यालयको सूचना पार्टीमा पनि छ, कार्यालयले सञ्चालन गरेको वेबसाइटमा पनि छ। त्यसपछि गोरखापत्र 19 गतेको गोरखापत्र र 19 गतेकै राजधानी पत्रिकामा पनि यो सूचना सार्वजनिक गरेका छौँ। र व्यक्तिको यसमा चाहिँ कर्मसँग यतिदेखि यतिसम्म भनेर सूचना सार्वजनिक भएको छ। अब यसको डिटेल कुन व्यक्ति नामसहित, नाम, प्रवेशपत्र नम्बर, परीक्षा केन्द्र र परीक्षा दिने समय समेतको सूचना चाहिँ आज हामीले वेबसाइटमा सार्वजनिक गर्दैछौँ।
आज गर्ने हो।
प्रत्येक व्यक्तिको नाम लिस्टसहितको आज सार्वजनिक हुन्छ। सिरियल नम्बर 1 देखि 1000 सम्म फलानु परीक्षा केन्द्र यो मिति भनेर त सार्वजनिक गरिसकेका छौँ। अब यसले मात्रै पनि परीक्षार्थीहरूलाई समस्या हुन्छ कि भनेर गत साल हामीले गरेका थिएनौँ। यसपटक परीक्षार्थीहरूको सुविधालाई मध्यनजर गर्दै कुन व्यक्ति त्यसको प्रवेशपत्र नम्बर कति हो र त्यो परीक्षार्थीले कुन परीक्षा केन्द्रमा परीक्षा दिने हो, कुन मितिको कुन सिफ्टमा दिने हो समेतको डिटेल नोटिस चाहिँ आज साँझ हाम्रो वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। 92,256 जना व्यक्तिको नाम नामेसी सब त्यहाँ उपलब्ध हुन्छ।
केही कुरा गर्नुभयो, घरमा धेरै पढेको, घरमा केही काम गर्न नजानेको जस्तो कुरा पनि गर्नुभयो होइन। त्यो त्यस्तो खालको धेरै कामदारहरू विदेश जान इच्छुक हुन्छन् कि कोरियातर्फ होइन, कस्तो परिवारका धेरै देख्नुहुन्छ सरले आफ्नो बुझ्दाखेरि?
हाम्रो इपिएस प्रणालीबाट कोरिया जाने हालका दिनमा यो झन्डै सन् 17देखि यता मिनिमम क्वालिफिकेसन +2 भन्दा कमका कोही पनि हुँदैन।
एकदम
एकदम पढालेखा के अरे बजारमा बसेर पढेका, शैक्षिक योग्यता भएका, सरकारी जागिरीमै अब निजामती कर्मचारी पनि गएको भेटाएको छु मैले।
कति त अझ सरकारी जागिर त्यसै लिएर।
अनि नेपाल प्रहरीका, नेपाल आर्मीका, सशस्त्र प्रहरीका भाइ बहिनीहरू पनि सर मलाई चाहिँ एक हप्ता उडान सारिदिनु पऱ्यो, मेरो राजीनामा स्वीकृति भएको छैन, राजीनामा स्वीकृति भएपछि जान्छु भन्ने खालका पनि छन्। यो हुनुको कारण के भन्दा कोरियाको आर्थिक दृष्टिकोणले प्रतिफल राम्रो छ। मिनिमम 1,70,000 कमाउँछन्, 4 वर्ष 10 महिना कोरियामा बस्ने ग्यारेन्टी छ। अनि त्यहाँ चाहिँ विदेशी कामदार र स्वदेशी कामदारको बिचमा विभेद छैन, समान पारिश्रमिक समान छ, श्रम ऐन समान रूपले लागू हुन्छ। विभेद नभएको कारणले अब आर्थिक हिसाबले पनि राम्रो भएको कारणले नेपालमा सानोतिनो रोजगार गरेका, सानोतिनो व्यवसाय गरेका व्यक्ति समेत यो प्रक्रियामा भाग लिएर कोरिया गएको प्रशस्त उदाहरण छ।
कार्यालयमा बसिरहँदा, यहाँ बसिरहँदा धेरै आउनुहुन्छ होइन, सरले कस्तो देख्नुहुन्छ विदेश गएर कमाएर त्यो नेपालमा फेरि आएर त्यो बुढेसकालमा आएर नेपालमा केही गर्दा त्यो सामान्य परिवारमा त्यो धेरै देखिरहन्छौँ हामीहरू, बुढेसकालमा के अरे उमेर हुँदा जाने र बुढेसकालमा फर्किने त्यस्तो देखिरहन्छौँ। सरले आफ्नो व्यक्तिगत धारणामा के ठिक हो, कस्तो राम्रो हो जस्तो लाग्छ सरलाई?
अब उमेर चन्देर विदेश जाने अनि पाखुरा चल्न छोडेपछि नेपाल फर्कने त्यो कोरिया मात्रैको समस्या होइन, खाडी मुलुकमा पनि छ, के अरे युरोपियन कन्ट्रीमा पनि छ।
हजुर, धेरै देशमा त्यस्तो समस्या हुन्छ,
अध्ययनका लागि यहाँबाट स्टुडेन्ट भिसामा जाने, उतै उतै पिआर बनाउने, त्यहाँबाट 8-10 वर्ष 15 वर्ष जहिलेसम्म काम गर्न सकिन्छ गर्ने, त्यहाँबाट फर्केर नेपालमा आउने,
उहाँ धेरै काम गर्ने। जस्तो अस्ति पनि अस्ट्रेलियाको कुरा सुनेको थियौँ एउटा ट्रेन भाषाको बारेमा, ट्रेनको भाडाको बारेमा होइन, हाम्रो रवि दाईलाई केही कुराकानी आएको थियो कि होइन, त्यो बारेमा त यहाँ कुरा नगरौँ। सरले त्यो व्यक्तिगत धारणाहरू कसरी
यो समस्या छ। यो समस्याको समाधान भनेको बेरोजगार युवालाई विदेश पठाएर समस्याको समाधान हुँदै होइन। यसको लागि सरकारले पहल गर्नुपर्छ। अहिलेको सरकारले त्यो जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पनि यसलाई केही न केही 1% किन नहोस् यसलाई सम्बोधन गर्छ। बिस्तारै रोजगारीको अवसर यही सिर्जना गर्ने र युवा पिँढीलाई विदेश जानबाट रोक्ने योजना सरकारले ल्यायो भने विदेशमा पनि सजिलो त छैन, गाह्रो छ, परिवार छोडेर जाने हो।
एकदमै
अझ खाडी मुलुकमा त पारिश्रमिक पनि एकदम न्यून छ।
एकदमै
त्यो बराबरको पारिश्रमिक त यहाँ रोजगारको अवसर प्राप्त गर्ने हो भने यहीँ कमाउन सक्छन्।
एकदमै
त्यस्तो अवस्था भयो भने मान्छे विदेशै जान्छ, यहाँ नेपालमा काम नगरेर वैदेशिक रोजगारै रोज्छ भन्ने चाहिँ हुँदैन। त्यसको लागि सरकारले पनि पहल गर्नु पर्यो, हामी पनि जागरुक हुनु पर्यो। हामीले सबैले आफ्नो क्षेत्रबाट सहयोग गऱ्यौँ भने यो सम्भव छ।
कुराकानी गरिदिनु भयो, केही जानकारी दिनुभयो हाम्रा कामदारहरूका लागि, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु सरलाई है। अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा म के भन्न चाहन्छु भने आज मात्रै हामीलाई एचआरडी सर्भिस अफ कोरियाले 3 जना व्यक्ति फेक स्टुडेन्ट भनेर आएको छ होइन। मैले अहिले नाम सार्वजनिक गरिनँ।
एकदमै
गत 2018मा पास भएका व्यक्ति हुने नि,
हजुर,
तर कस्तो भने परीक्षा अर्कैलाई दिन लगाए, पासपोर्ट आफ्नो पेस गरे, अनि फोटोमा चाहिँ फोटोसपमा गएर मिल्दोजुल्दो बनाएर जो परीक्षा दिन जाँदैछ त्यसको नाम हाले, त्यसको फोटो हाले, अनि परीक्षा उसैले दियो।
एकदमै एकदमै
अब कति त्यो अर्काको नाममा परीक्षा दिन जाँदा त पक्कै आर्थिक कारोबार भएको हुनुपर्छ।
पक्कै हुन्छ सर।
अनि पास पनि भयो।
हजुर
पास भइसकेपछि पछि हामीले रोजगार आवेदन फर्म भरेर पठाउँछौँ। हामीले रोजगार आवेदन फर्म भरेर पठाउँदा त्यहाँ त्यो रोस्टर एप्रुभ गर्ने कर्मचारीले राम्ररी हेरिदियो होइन, स्मुथली हेरिदियो भने त्यही दिन त्यति बेलै रिजेक्ट गर्छ।
हजुर
त्यस्ता रिजेक्ट गरेका पनि पचासौँजना छन् एप्रुभै नभएका।
एकदमै
र एप्रुभ भइसकेका व्यक्ति पनि जुन मसँग अहिले 5 जनाको लिस्ट छ, 5 जनाको लिस्टमा यिनीहरू एप्रुभ रोस्टरमा एप्रुभ भएर कोरियाको रोजगारदाताले छनौट गरिसकेपछि यिनीहरूको भिसा प्रक्रियामा त्यहाँको भिसा जारी गर्ने निकायमा प्रोसेसमा जाँदा यी व्यक्ति राहदानीवाला व्यक्ति र अनि यो प्रवेशपत्रवाला व्यक्ति फरक व्यक्ति भएको हुनाले यिनीहरूको सिसिबिआई जारी हुँदैन भन्ने आशयको पत्र पठाएको छ।
हजुर
त्यही भएर म सबै अहिले जो परीक्षा दिन जाँदै हुनुहुन्छ अर्कालाई खेतारा खोजेर लगानी गरेर अर्कालाई परीक्षा दिन लगाएर तपाईँ उत्तीर्ण हुनुभयो भने पनि पछि तपाईँको नाम एप्रुभ हुँदैन। बाइचान्स एप्रुभ भइहाल्यो, लार्ज स्केलमा काम गर्दा काम गर्ने साथी कर्मचारीले ध्यान नपुर्याएको कारणले एप्रुभ भयो भने पनि भिसा जारी गर्ने बेलामा लार्ज स्केल हुँदैन, सङ्ख्या कम हुन्छ।
हजुर एकदमै
सङ्ख्या कम हुँदा राम्ररी हेर्न भ्याउँछन्, राम्ररी हेर्दा उहाँहरूको भिसा जारी हुँदैन। ल भिसा जारी गर्ने निकायबाट पनि भिसा जारी भयो भने फेरि यहाँ भिसा स्ट्याम्पिङ गर्न कोरियन एम्बेसी जान्छ।
हजुर
कोरियन एम्बेसीमा पनि फेक पर्सन भनेर भिसा रिजेक्ट गरेका घटनाहरू छन्।
हजुर
त्यही भएको हुनाले म जो अहिले 19मा परीक्षाको तयारी गर्नुभएको छ, तपाईँ आफै जाँच दिनुहोस्, अर्कालाई जाँच दिन पठाउनु भयो भने तपाईँ 99% कोरिया जान पाउनुहुन्न।
एकदमै एकदमै
त्यसो भए हुनाले तपाईँको समय खर्च हुन्छ, तपाईँको पैसा खर्च हुन्छ। अब यी जुन 5 जनाको लिस्ट आएको छ, यिनको घर परिवारमा त मेरो छोराको के अरे लेबर कन्ट्र्याक्ट आयो, अब भिसा आउँछ, कोरिया जान्छ भनेर खुसियाली थियो होला।
एकदमै एकदमै खुसी अहिले
अब यो खुसियाली के भयो त, उल्टो भयो रिजल्ट त।
एकदमै पैसा पनि गयो होइन,
अनि त्यो समाजमा कसरी पैसा पनि गयो, समाजमा इज्जत पनि गयो। त्यस भए हुनाले म सबैलाई फेरि एकदम विनम्र अनुरोध गर्न के चाहन्छु भने तपाईँले आफै जाँच दिनुहोस्। यसपटक पास हुनु भएन, अर्को पटक त पास हुनुहुन्छ नि। तपाईँ आफैले जाँच दिनुभयो भने पास हुनुहुन्छ, पास हुनुभयो भने जाने सम्भावना 100% हुन्छ।
एकदमै एकदमै
तर तपाईँको नाममा अर्को व्यक्तिलाई हायर गरेर पठाउनु भयो भने पास त हुन सक्नुहुन्छ, पास हुनु होला, तर तपाईँ कोरिया जाने ग्यारेन्टी 99% हुँदैन। त्यो ज्वलन्त उदाहरण मसँग 5 जनाको नाम लिस्ट नै यहीँ छ। म यो नाम लिस्ट चाहिँ अहिले सार्वजनिक गरिनँ। म यही तपाईँको यो के अरे भिजन नेपाल मार्फत सबै परीक्षार्थीहरूलाई, परीक्षार्थीका गार्जेनलाई समेत म हार्दिक अनुरोध गर्न के चाहन्छु भने जो व्यक्ति कोरिया जाने तयार हुनुहुन्छ उहाँ स्वयं उपस्थित भएर परीक्षा दिनुहोस्। हामीले प्रत्येक परीक्षा केन्द्रमा के अरे सिसी क्यामेराको व्यवस्था गरेका छौँ। सिसी क्यामेराले प्रत्येक व्यक्तिको फोटो चाहिँ लिएर राखिरहेको हुन्छ। अनि दोस्रो चरणको परीक्षामा उपस्थित हुने व्यक्तिको हामी त्यो सिसी क्यामेराको डाटा भेरिफाई गर्छौँ। डाटा भेरिफाई गर्दा त्यो व्यक्ति त्यो परीक्षा केन्द्रमा उपस्थित छैन भनेपछि उसले स्किल टेस्टमा सहभागी हुन पाउँदैन। सहभागी हुन नपाउनुको मतलब फेरि स्किल टेस्टमा असफल हुन्छ। त्यस भए हुनाले पैसा खर्च गरेर अर्को मान्छेलाई परीक्षा दिने कोसिस गर्दै नगर्नुहोस्। हामी 4 चरणको चेक गर्छौँ। मूलद्वारमा प्रहरीको चेकिङ हुन्छ, त्यसपछि भित्र गइसकेपछि हामी कर्मचारी हुन्छौँ, स्कुलका टिचरहरू हुन्छन्, उहाँहरूले हेर्नुहुन्छ। त्यसपछि गएर क्लासरुममा गएर प्रत्येक क्लासरुममा दुई दुईजना प्रोक्टरको व्यवस्था गरेका छौँ, भनौँ निरीक्षकको व्यवस्था गरेका छौँ। ती निरीक्षकले चेक गर्छन्। त्यसपछि पनि आवश्यक पऱ्यो भने हामीले हाई कमान्ड मोबाइल टोली गठन गरेका छौँ। ती व्यक्तिले, हाई कमान्डका व्यक्तिहरूले प्रत्येक रुममा गएर परीक्षार्थीहरूको पुनः परीक्षण हुन्छ। त्यहाँ पक्राउ पर्नुभयो, ती चार चार चरणको चेकिङमा कुनै न कुनै ठाउँमा त पक्राउ पर्छ। पक्राउ पर्ने बित्तिकै नेपालको कानुन बमोजिम ती व्यक्तिहरूलाई कृत्यमा कारवाही हुने हो कि सार्वजनिक मुद्दामा कारवाही हुने हो, नेपाल सरकारले कारवाही गर्छ। नेपाल सरकारले कारवाही गर्ने आफ्नो पाटो रह्यो। अनि कोरिया सरकारले के कारवाही गर्छ भन्दा त्यो वर्षको परीक्षा त दिने र दिन लगाउने दुवैजनाको परीक्षा रद्द हुन्छ र आगामी 3 वर्षसम्म उनीहरूले परीक्षामा सहभागी हुन पाउँदैनन्। दरखास्त दर्ता गरे पनि यसपटक 20 जनाको रिजेक्ट भनेर हामीलाई नाम लिस्ट प्राप्त भएको छ। त्यसै गरी पैसा खर्च भयो, $24 खर्च भयो, कहाँबाट आएर फर्म भरेको थियो त्यो फर्म भर्दा पनि खर्च भयो होला। त्यही भएर आर्थिक रूपमा डुब्ने काम कोही नगर्नु भनेर म पुनः अनुरोध गर्दै भिजन नेपाललाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
हवस् सर, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिनहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्थ्यो भिजन नेपाल एचडीमा। हामी यति बेला इपिएस कार्यालयमा आइपुगेका थियौँ। हामीसँग सूचना अधिकारी सुभाकर भण्डारी हुनुहुन्थ्यो। उहाँले धेरै बारेमा जानकारी दिनुभएको छ। तपाईँ अहिले कोरिया जानको लागि निकै तम तयारका साथ बसिरहनु भएको छ होला। तपाईँको कार्यालय, तपाईँको केन्द्र कहाँ पर्यो, परीक्षा कहाँ दिने, त्यो सबै बारेमा हामीले जानकारी दिएका छौँ। पुरा भिडियो हेरिदिनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर हामीलाई यदि यो भिडियो मन पर्यो भने, यो जानकारीमूलक लाग्यो भने तपाईँले लाइक गरेर र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै रहन आग्रह गर्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.